स्थित विष्णुदेवी यो सम्पदा क्षेत्रमा हामी अहिले उपस्थित भएका छौँ र हाम्रो यो सम्पदा पदयात्रालाई छोटो औपचारिक कार्यक्रम यहाँबाट सुरु गरेर हामी सम्पदा क्षेत्रमा पदयात्रा गर्दै हामी औपचारिक कार्यक्रम कीर्तिपुर नगरपालिका वडा नम्बर 8 स्थित विष्णुदेवी पाङ्गा लाछीमा समापन कार्यक्रम गर्नेछौँ। तसर्थ आजको यस कार्यक्रमलाई यो सम्पदा पदयात्रालाई समुद्घाटन गरिदिनु हुनका लागि यस कीर्तिपुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री हर्ष महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्घाटन कार्यक्रम हुँदैछ, सम्पूर्णले तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दै यो कार्यक्रमलाई केही सानो शुभारम्भको सङ्केत दिनुको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्रलाई। 40औं विश्व पर्यटन दिवस मनाउन हामी उपस्थित भइरहेका छौँ। सम्पूर्ण साथीहरूलाई कीर्तिपुर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट झोलझोल्पा नमस्ते गर्दै आज हाम्रो यो कार्यक्रम यहीँबाट सुरु गर्ने अनुमति र हामी जाने गर्दछौँ। धन्यवाद।
धन्यवाद। उहाँको निर्देशन अनुसार म धिमे बाजालाई पहिलो रोमा ब्यानर अगाडि हाम्रो 40औं विश्व पर्यटन दिवसको ब्यानर अगाडि, त्यस पछाडि धिमे बाजा र त्यस पछाडि हाम्रा जनप्रतिनिधिहरू र त्यस पछाडि बाँसुरी बाजा र अन्य उपस्थित यहाँ विद्यालय र सङ्घ संस्थाहरूलाई बसिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कीर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित चोभार मन्दिर पुग्नेछौँ र चोभार मन्दिरबाट पुनः इटागोल हुँदै हामी पाङ्गा सम्पदा क्षेत्र लाछीमा पुग्नेछौँ र त्यहाँ एउटा सानो औपचारिक कार्यक्रमबाट हामी कार्यक्रम समापन गर्नेछौँ।
विश्व पर्यटन दिवस धुमधामसँग मनाइरहेको छ है।
हजुर।
हेर यहाँ चाहिँ पुरै लिने अब। ल म बाजा आइरहेको छ क्या भन्ने। Bye bye. Hello. त्यही पनि अलिअलि लिने, अलिअलि लिने।
ल।
विष्णुदेवी सम्पदा क्षेत्र हुँदै चोभार परिक्रमा गर्दै सम्पदा पदयात्राको केही औपचारिक कार्यक्रम हुनेछ। तसर्थ यहाँहरू स्थित लाछीमा छौँ। दिवसकै अवसरमा आज हामीले सम्पदा यात्रा समापन गरेर सम्पदा पदयात्रा समापन गर्दै अहिले हामी पाङ्गा लाछी स्थानमा छौँ। तसर्थ आजको यस कार्यक्रमलाई म औपचारिक रूपमा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि कीर्तिपुर नगरपालिकाका कार्यवाहक प्रमुख श्री हर्ष महर्जनज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री ध्रुवराज आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं भाषा संस्कृति तथा पर्यटन समितिका संयोजक श्री रमेश मान डंगोलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष श्री राजेन्द्र महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष श्री राजेन्द्र कुमार महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा वडा नम्बर 7 का वडा अध्यक्ष श्री राजकुमार मालीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष श्री विनोद महर्जनज्यूलाई पनि अनुरोध गर्दछु। वडा नम्बर 9 का वडा अध्यक्ष श्री गङ्गाराम महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष श्री अमन महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कीर्तिपुर नगरपालिकाका कार्यपालिका सदस्य, वडा सदस्य, कीर्तिपुर नगरपालिका कर्मचारी, विभिन्न विद्यालयका प्राध्यापक एवं प्रतिनिधि शिक्षक, विद्यार्थीवर्ग, सङ्घ संस्था, बाजाखल, सुरक्षाकर्मी र पत्रकार मित्रहरूलाई पनि र साथसाथै यहाँ उपस्थित अन्य उपस्थित महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा का लागि भाषा संस्कृति तथा पर्यटन समितिका संयोजक एवं 2 नम्बर वडाका वडा अध्यक्ष श्री रमेशमान डंगोलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हुन गइरहेको यो सम्पदा पदयात्रामा यहाँहरूलाई स्वागत र लसकुस गर्न चाहन्छु। यस सभाका सभाध्यक्षज्यू अनि प्रमुख प्रशासकीय अधिकृतज्यू र हाम्रा सहमित्र सबै दसैँ वडाका वडाध्यक्षज्यू र हाम्रा कीर्तिपुर नगरपालिकाका जनप्रतिनिधिज्यू, त्यस्तै कीर्तिपुर नगरपालिका कर्मचारीहरू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएका, संस्कृति क्षेत्रबाट आउनुभएका बाजागाजा खलपुचाहरू, त्यस्तै स्कुल सङ्घ संस्था, स्वास्थ्य स्वयंसेविका, साथसाथमा विभिन्न homestay, hotel association, guide association र विभिन्न सूचना केन्द्रबाट आउनुभएका पत्रकार मित्रहरू र हामीले प्रहरीलाई पनि निम्तेका थियौँ, उहाँहरू अलि बाटोमा आउँदै हुनुहुन्छ। प्रहरीका सुरक्षाकर्मीहरू र सबै पत्रकारहरूलाई पनि विशेष गरी कीर्तिपुर नगरपालिका भाषा संस्कृति सम्पदा र पर्यटन समिति र नगरपालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु। वर्षौनी भइरहने यो विश्व पर्यटन दिवसमा विगतका वर्षमा पनि हामीले कीर्तिपुर नगरपालिकाको तर्फबाट पनि विभिन्न झाँकीसहित विश्व पर्यटन दिवस चाहिँ भव्यका साथ मनाएका थियौँ। यो वर्षमा पनि हामीले यसपालि अलिकति सम्पदा क्षेत्र भनेर हामी विष्णुदेवीबाट चोभारबाट अनि यो पाङ्गालाछिकमा चाहिँ हामी यो समापन कार्यक्रम गरिरहेछौँ। त्यस्तै हामी अर्को वर्ष अन्यत्र गर्दैछौँ। विश्वका सबै क्षेत्रमा पर्यटन दिवस मनाउने क्रममा नेपाल सरकार टुरिज्म बोर्डले पनि अहिले भर्खरै सञ्चय कोष बिल्डिङदेखि दरबार स्क्वायर र दरबार स्क्वायर हुँदै स्तम्भ सहित नारायणी भित्रको स्तम्भमा चाहिँ अहिले कार्यक्रम हुँदैछ। हामीलाई पनि त्यहाँ पनि निम्त्याएका थियो, तर हामी यही कार्यक्रम भएको हुनाले हामी त्यहाँ जान सकेका छैनौँ। सम्भव भयो भने हामी यहाँ चाहिँ दुई चारजना भए पनि हामी समावेश हुन्छौँ भनेर भनेका थियौँ। त्यसै गरी विभिन्न यसरी कार्यक्रममा चाहिँ कीर्तिपुर क्षेत्रलाई यो संस्कृति नगरी, सम्पदा नगरीलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउनको लागि यहाँहरूको धेरै हात छ। यहाँहरूको सबैको सहभागिताले एउटा ऊर्जा मिल्नेछ र यो संस्कृति क्षेत्रलाई साँच्चै पर्यटकीय क्षेत्र बनाउनको लागि होटलको तर्फबाट र विभिन्न व्यक्तिको तर्फबाट, महिला समूहको तर्फबाट यसलाई सफल पार्नेछ भन्ने कुरा लागेको छ। र यसै क्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू र सहभागी ज्येष्ठ नागरिक सहित अन्य सङ्घ संस्थाहरूलाई फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। यसले एउटा के ऊर्जा थपिन्छ भने कीर्तिपुरलाई पर्यटकीय क्षेत्र बनाई आर्थिक रूपमा सम्पन्नता गर्ने र आर्थिक सम्पन्नता पछाडि समृद्धि कीर्तिपुरका सपनालाई साकार हुन्छ भन्दै यहाँहरूलाई फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। जसको नमस्कार, जोजुलोपा।
यो कीर्तिपुर प्राकृतिक रूपमा धनी भएको यो कीर्तिपुर यो पर्यटन वर्षलाई लक्षित गर्दै पनि हामीले आजको यस कार्यक्रम गरेको भन्ने शुभकामना मन्तव्यसहित हाम्रा 2 नम्बर वडाका वडा अध्यक्षज्यूले आफ्नो शुभकामना मन्तव्य राख्नुभएको छ। त्यसै गरी यहाँ ड्यासमा उपस्थित रहनुभएका आदरणीय हाम्रा जनप्रतिनिधिज्यू र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई खादा र टीका लगाई सम्मान गरिदिनु हुनुको लागि म बालकुमारी महिला समूह ख लाछीका आदरणीय हाम्रो आमाहरूलाई म दिदीहरूलाई अनुरोध गर्न चाहन्छु। पर्यटन क्षेत्रलाई कीर्तिपुरमा अगाडि बढाउने सन्दर्भमा कीर्तिपुर नगरपालिकाबाट भाषा संस्कृति तथा पर्यटन समिति गठन गरिएको छ। त्यसै गरी कीर्तिपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, वडा नम्बर 6 का सदस्य उत्तम नेपाल सदस्यको रूपमा हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 9 का वडा सदस्य प्रेमकृष्ण श्रेष्ठ, त्यसै गरी वडा नम्बर 8 का वडा सदस्य सानुमैया महर्जन र वडा नम्बर 2 का वडा सदस्य सरिता महर्जन यस समितिमा रहनुभएका छन्। उहाँहरूले पनि यस सम्पदा पदयात्रा र यो विश्व पर्यटन दिवसलाई अगाडि बढाउने सन्दर्भमा धेरै धन्यवाद। वडा नम्बर 8 का वडा अध्यक्ष श्री विनोद महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ आउनुभएका सम्पूर्णलाई जोजोलोपा नमस्कार। तपाईँहरूलाई यहाँ हाम्रो बालकुमारी समूहले कसले आज तपाईँलाई यो खाजा त के भनौँ, नास्ता भनौँ, नास्ताको सेवा गर्नुभएको छ। तपाईँ बिस्तारै सबैले खानुहोस्। तपाईँहरूलाई यति भनी म अब छोटो समयमा बिदा हुन्छु।
धन्यवाद छ। म आजको यस कार्यक्रमलाई यो बाजा आफ्नो खलबाट उपस्थित गराउनु भएको सन्दर्भमा उहाँहरूलाई सम्मान स्वरूप केपो हस्तान्तरण गरिदिनु हुनुको लागि नगरपालिकाका कार्यवाहक प्रमुख श्री हर्ष महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। थाम्बाल धिमे बाजा खललाई यहाँ प्रतिनिधिको रूपमा एकजना उपस्थिति भई केपो हस्तान्तरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन लागेको छ। श्रीकृष्ण महर्जनज्यू अहिले हामी सामु हुनुहुन्छ केपो हस्तान्तरणको लागि। धन्यवाद। कीर्तिपुर नगरपालिका वडा नम्बर 8 स्थित ढोकासी दाफा खललाई पनि म केपुको लागि या उपस्थितको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामी सामु गौतम महर्जनज्यू केपुको लागि चाहिँ आउनुभएको छ। हस्तान्तरण गरिदिनुको लागि कार्यवाहक नगर प्रमुख श्री हर्ष महर्जनज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी चोभार धिमे खललाई पनि केपुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू पनि यस पदयात्रामा आफ्नो धिमेलाई सहभागी गराउनु भएको छ। चोभा धिमे खल वडा नम्बर 7 का, वडा नम्बर 6 का वडा सदस्य यो केपुको लागि आउनुभएको छ। धिमे खलको तर्फबाट उहाँ अहिले आउनुभएको छ। कृपया उहाँलाई हस्तान्तरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म यो प्रमाणपत्र सर पढ्दछु। सांस्कृतिक र प्राकृतिक सम्पदायुक्त शैक्षिक एवं पर्यटकीय सहर, स्वच्छ हराभरा समावेशी तथा समुन्नत हाम्रो कीर्तिपुर नगर, tourism and jobs a better future for all, 40औं विश्व पर्यटन दिवस 2076, 27 सेप्टेम्बर 2019 शुक्रबार, सम्पदा पदयात्रा कदर पत्र। श्री ढोकासी बाँसरी खल किनपा वडा नम्बर 8 ज्यू विश्व पर्यटन दिवस 2019 को शुभ उपलक्ष्यमा कीर्तिपुर नगरपालिकाको आयोजना भएको सम्पदा पदयात्रामा सहभागी हुनुभई कार्यक्रम सफल पारिदिनु भएकोमा यो कदर पत्र प्रदान गर्दछौँ। रमेश मान डंगोल संयोजक, भाषा संस्कृति सम्पदा ललितकला एवं पर्यटक समिति, ध्रुवराज आचार्य प्रमुख प्रशासकीय अधिकृत कीर्तिपुर नगरपालिका, हर्ष महर्जन कार्यवाहक प्रमुख कीर्तिपुर नगरपालिका। तसर्थ कीर्तिपुर नगरपालिका वडा नम्बर 8 का ढोकासी बाँसरी खललाई यो प्रमाणपत्रको लागि अनुरोध गर्दछु र साथै यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनुको लागि कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री ध्रुवराज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कीर्तिपुर गाइड एसोसिएसन प्रमाणपत्रको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ठुक ठुक
लाकु स्वास्थ्य चौकी कीर्तिपुर,
नयाँ बाँड्ने खाना होइन।
वैष्णवी माध्यमिक विद्यालय भाजंगल, कृपया म प्रमाणपत्र लिनको लागि म अनुरोध गर्न चाहन्छु वैष्णवी माध्यमिक विद्यालय भाजंगाल। त्यसै गरी बालकुमारी स्वास्थ्य चौकी पाङ्गा, कृपया प्रमाणपत्रको लागि म अनुरोध गर्दछु। बालकुमारी स्वास्थ्य चौकी पाङ्गा, प्रमाणपत्रको लागि म अनुरोध गर्दछु। थाम्बा दाफाखला
ओके।
जेसिआई कीर्तिपुर,
ठिक छ, ठिकै ठिकै। प्रमाणपत्र कहाँ कहाँ कहाँ?
चोभार धिमे खल,
हजुर।
इन्द्रायणी परिवार क्लब कीर्तिपुर, कीर्तिपुर कम्युनिटी होमस्टे कीर्तिपुर, कीर्तिपुर, ज्येष्ठ नागरिक सेवा केन्द्र कीर्तिपुर, पाङ्गा, जनसेवा माध्यमिक विद्यालय लागि कीर्तिपुर हेरिटेज होम को लागि प्रमाणपत्रको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कीर्तिपुर हेरिटेज होम। आजको यस धन्यवाद। आजको यस सम्पदा पदयात्रामा सहभागी हुनुभएका आदरणीय सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामीले कदरपत्र स्वरूप प्रमाणपत्र हस्तान्तरण कार्यक्रम पनि यही सम्पन्न भएको छ। त्यसै गरी यो कार्यक्रमलाई समापन सहित आफ्नो केही मन्तव्य राखिदिनु हुनको लागि कीर्तिपुर नगरपालिकाका कार्यवाहक प्रमुख श्री हर्ष महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो 40औं पर्यटन दिवसमा पाल्नुभएका हाम्रा कीर्तिपुर नगरपालिकाका प्रशासनिक अधिकृत ध्रुवजी र विभिन्न वडाका वडा अध्यक्षहरूज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा मित्र साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूमा सर्वप्रथम ज्वजलपा नमस्ते। 40औं पर्यटन दिवस मनाइरहँदा मलाई के याद आयो भने हामी पर्यटकहरूलाई कीर्तिपुर भरिमा कसरी चाहिँ भित्राउने, कसरी चाहिँ गर्ने भन्ने कुरामा धेरै हाम्रो कीर्तिपुर नगरपालिकाका साथीहरू चिन्तित छ। मलाई लाग्दछ कीर्तिपुरको चाहिँ विभिन्न स्थानमा अहिले चाहिँ स्थानमा मतलब होमस्टे खोलिरहेछ। त्यस्तै विभिन्न स्थानहरूमा सरसफाइको अति आवश्यकता मैले देखिरहेको छु। मलाई विश्वास छ हाम्रा चाहिँ अब 2020 चाहिँ मतलब यो पर्यटन दिवस मनाउनलाई हामीले हरेक ठाउँ ठाउँमा चाहिँ हामीले होमस्टेको व्यवस्था गर्ने र सरसफाइमा व्यवस्थित गर्यो भने पक्कै पनि हाम्रो चाहिँ 2020 को चाहिँ पर्यटन दिवसमा हाम्रा धेरैभन्दा धेरै चाहिँ हामीले पर्यटकहरूलाई चाहिँ कसरी चाहिँ हामीले कीर्तिपुरमा ल्याउने भन्ने सोचका साथ हामीले आज जुन यो पर्यटन दिवस मनाइरहेका सम्पूर्ण हाम्रा धिमे खल, दफा खल र स्वास्थ्य शाखाका र विभिन्न सङ्घ संस्थाका चाहिँ साथीहरूलाई कीर्तिपुर तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई चाहिँ हाम्रा धन्यवाद दिँदै र यो कार्यक्रम सफल पार्न यो बालकुमारी मिसा पुचः, यो ज्येष्ठ नागरिक समाज र सबै सबै साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। कीर्तिपुर सन्देश, नेवा एफएम।
वरिष्ठ होइन हो।